साथीहरू नमस्कार। श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो अङ्कमा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ? श्रमिक सञ्जालको श्रमिक भलाकुसारी सातामा एकपटक हरेक बुधबार आउने गर्दछ। विगत 2020 को मार्च 20 तारिकदेखि श्रमिक सञ्जालले वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूलाई जानकारीमूलक सामग्रीहरू, सूचनाहरू पस्कने उद्देश्यसहित हामीहरू यहाँ उपस्थित हुने गरेका छौँ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै तपाईँसँग पनि केही जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। आज चाहिँ म एक्लै छु, हाम्रा दुईजना साथीहरू विशेष कारणवश उपस्थित हुन सक्नुभएको छैन। गत हप्ता पनि हामीहरू उपस्थित हुन सकेका थिएनौँ, त्यसका लागि क्षमा चाहन्छौँ। तपाईँहरूसँग केही वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दा केही जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। यदि तपाईँले पर्सनल रूपमा हामीलाई सोध्न चाहनुहुन्छ भने पनि श्रमिक सञ्जालको फेसबुक पेजमा गएर म्यासेज मार्फत हामीलाई लेखी पठाउन सक्नुहुनेछ। यदि तपाईँलाई चाहिँ तपाईँले भोगिराख्नुभएका त्यस्ता कुनै समस्याहरू छन् र यस्ता किसिमका समस्याहरू चाहिँ अन्य साथीहरूले पनि भोग्नु नपरोस् भन्ने लाग्छ भने तपाईँले आफूलाई लागेका कुराहरू यसकै कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ, ताकि तपाईँको समस्याको बारेमा अथवा तपाईँ जस्तै अरू साथीहरूलाई परेका समस्याको बारेमा अरू साथीहरूले पनि जानकारी लिन सक्नुहोस्। तपाईँहरू भोलि माघे सङ्क्रान्तिको दिन छ, तपाईँहरू दूतावासमा जाने काम योजना बनाइराख्नु भएको छ भने धेरैवटा देशहरूमा नेपाली दूतावास बन्द छन्। दूतावास भोलि सार्वजनिक बिदा पनि हो नेपालमा, र नेपालमा सार्वजनिक बिदा भए अनुसार विदेश स्थित नियोगहरू पनि सार्वजनिक बिदा हुने गर्दछ मकर सङ्क्रान्तिको अवसरमा। त्यसै गरी तपाईँ ओमानमा हुनुहुन्छ भने ओमानमा चाहिँ जनवरी 18 तारिक पनि दूतावास बन्द हुने भएको छ। तपाईँहरू 18 तारिक ओमानमा हुनुहुन्छ र 18 तारिक दूतावास जाने तयारी गरिराख्नु भएको थियो भने दूतावास बन्द हुन्छ, त्यो दिन चाहिँ नजानु होला। त्यसै गरी तपाईँहरूले पासपोर्ट नवीकरणको लागि दिनुभएको थियो र बनेर आयो कि आएन भन्ने लाग्छ भने पनि तपाईँहरूले तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको नेपाली दूतावासको फेसबुक पेजमा गएर तपाईँले आफ्नो पासपोर्ट बनेर आएको छ कि छैन भनेर चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको पासपोर्टको म्याद सकिन लागेको छ भने तपाईँले दूतावासमा गएर प्री इनरोलमेन्ट फर्म भरेर दूतावास गएर पासपोर्ट नवीकरण गर्न सक्नुहुनेछ। त्यसै गरी साउदीको एउटा जानकारी छ मसँग, तपाईँहरूको एकामा सिधिएको थियो तर एक्जिट एकामा सकिएका श्रमिकहरूले चाहिँ अनलाइन मार्फतै अब त्यहाँको एक्जिट भिजा प्रोसेस गर्न मिल्ने रहेछ। यदि विभिन्न कारणवश, कम्पनीको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि तपाईँको अकामा रिन्यू हुन सकेको थिएन भने अब तपाईँले अनलाइन मार्फत अकामा के अरे एक्जिट भिजा लगाएर स्वदेश फिर्ती हुन सक्नुहुनेछ। त्यसै गरी यो अनलाइनबाट कसरी चाहिँ एक्जिट पर्मिट निकाल्ने भन्ने सम्बन्धी जानकारी दिनको लागि आगामी शुक्रबार रियाद स्थित नेपाली दूतावासले बिहान 10 बजेदेखि फेसबुक लाइभ पनि गर्दैछ। तपाईँहरू साउदी अरब आसपासमा हुनुहुन्छ भने यो एक्जिट भिजा कसरी निकाल्ने भनेर सिक्नको लागि पनि तपाईँलाई त्यो भिडियो एकदमै उपयोगी हुनसक्छ। दूतावासको फेसबुक पेज पनि फलो गरिराख्नुहोला, ताकि दूतावासहरूले विभिन्न किसिमका सूचनाहरू, जानकारीहरू चाहिँ त्यहाँ पस्किराखेको हुन्छ। त्यहाँबाट पाउने दिने सूचनाहरूले चाहिँ भोलि तपाईँलाई पनि ठुलो काम लाग्न सक्छ। साउदी अरबमा थुप्रै नेपाली श्रमिकहरूको चाहिँ एक्जिट भिजा निक्लिएको छ, तपाईँहरूको पनि निक्लिएको छ कि चेक गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले श्रम नवीकरण गर्नुभएको छ। वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दा हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने हामीले वैदेशिक रोजगारीका क्रममा रहँदा सधैँभरि आफ्नो श्रमको म्याद चाहिँ अप टु डेट राख्नुपर्छ। श्रम सकिएको छ भने श्रम नवीकरण गर्नुहोला। स्वदेशमा आउनुभएको छ र फेरि छुट्टीमा आउनुभएको छ र फेरि रोजगारीका लागि फर्किँदै हुनुहुन्छ भने तपाईँले आफ्नो श्रमको म्याद कति समयको छ, 3 महिनाभन्दा कमको रहेछ भने एयरपोर्टबाट तपाईँलाई फर्काइदिन सक्छन्। त्यो भएको हुनाले तपाईँले नेपालमा हुनुहुन्छ भने पनि श्रम चाहिँ नवीकरण गरेर वैदेशिक रोजगारीमा छुट्टी सकेर फर्किनु होला। यदि गन्तव्य देशमै हुनुहुन्छ भने पनि श्रमको म्याद चाहिँ छ कि छैन चेक गर्नुहोला। वैदेशिक रोजगार विभागको वेबसाइट डोफे भनेर भनिन्छ, डोफेको वेबसाइटमा गएर तपाईँले आफ्नो पासपोर्ट नम्बर हाल्नुभयो भने कहिलेसम्मको म्याद छ भनेर त्यहीँबाट पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक सुरक्षा कोषमा पनि नियमित रूपमा योगदान गर्नुभयो भने तपाईँले पछि धेरै कुराहरूको चाहिँ बेनिफिटहरू पाउन सक्नुहुनेछ। अहिले पनि तपाईँले नियमित रूपमा योगदान गरिराख्नु भएको छ भने केवाइसी भेरिफिकेसन अनिवार्य रूपमा गर्नुहोला। र त्यसै गरी तपाईँसँग आश्रित परिवारहरू छ, विवाहित हुनुहुन्छ भने श्रीमती अथवा श्रीमान, छोराछोरीको नामहरू चाहिँ अद्यावधिक गर्नुहोला। उहाँहरू बिरामी परेको खण्डमा सामाजिक सुरक्षा कोषमा आबद्ध भएका अस्पतालहरूमा गएर तपाईँहरूले उपचार गर्दाखेरि चाहिँ छुट पाउनुहुनेछ। भोलि दुर्घटना भइहालेको खण्डमा पनि तपाईँ जो योगदानकर्ता हुनुहुन्छ, यो योगदानमा आधारित छ र योगदानकर्ता चाहिँ दुर्घटनामा परेर काम गर्न नसक्ने अवस्थामा पुग्नुभयो भने पनि त्यस्ता आश्रित यो त्यस्ता परिवार त्यस्ता योगदानकर्तालाई पनि आजीवन चाहिँ निवृत्त भरण पनि सामाजिक सुरक्षा कोषले प्रदान गर्ने गर्छ। तपाईँलाई सामाजिक सुरक्षा कोष सम्बन्धी थप बुझ्न मन लागेको छ भने पनि तपाईँले हामीलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। नभए तपाईँ आफैले पनि ssf.gov.np गुगलमा गएर ssf.gov.np हान्नुभयो भने त्यहाँबाट पनि तपाईँले चाहिँ धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। सामाजिक सुरक्षा कोषकै वेबसाइट हो। यदि नेपालमा हुनुहुन्छ भने तपाईँले 11 11 16 कस्तो बिर्सेँ मैले, ठ्याक्कै अहिले कन्फ्युज भएँ म, 11 16 होला सायद, 11 16मा फोन गरेर पनि सामाजिक सुरक्षा कोषको बारेमा जानकारी लिन सक्नुहुनेछ भने। अर्को कुरा चाहिँ हामी यो अब स्क्याम ठगी सम्बन्धी पनि केही कुराकानीहरू गरौँ। आज पनि श्रमिक सञ्जालमा हामीले एउटा भिडियो पोस्ट गरेका छौँ, त्यो चाहिँ सत्य घटनामै आधारित हो। तपाईँहरू वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने तपाईँहरूले आफ्ना डकुमेन्टहरू, सक्कल डकुमेन्टहरू कसैलाई पनि नदिनु होला। सक्कल या फोटोकपी पनि के प्रायोजनका लागि हो त्यो चाहिँ बुझेर मात्रै ट्रस्ट व्यक्तिहरूलाई मात्रै आफ्ना सक्कल डकुमेन्टहरू चाहिँ दिनुहोला, अन्यथा चाहिँ यस्ता सक्कल डकुमेन्टहरू नदिनुहोला। एकजना श्रमिक साथी जो चाहिँ रोजगारीका लागि दुबई पुग्नुभयो, युएई, र युएई पुग्दै गर्दाखेरि कम्पनीमा उहाँले भने जस्तो काम पाउनु भएन र अर्को कम्पनी चेन्ज गर्ने चक्करमा एकजना पाकिस्तानी नागरिकले उहाँको पासपोर्टहरू डकुमेन्टहरू लिएर गए र त्यो डकुमेन्टको दुरुपयोग गरेर त्यो नेपाली श्रमिक साथीको नाउँमा चाहिँ बैङ्कबाट लोन लिएर बेपत्ता भए र अहिले ती साथी दुबईमा युएईमै हुनुहुन्छ र उहाँ चाहिँ आफू ठगीमा परेको र स्वदेश फिर्ता पनि हुन नसकेको र त्यो 30,000 नतिरुन्जेलसम्म चाहिँ स्वदेश फिर्ता पनि हुन नसक्ने अवस्थामा छु भनेर जानकारी गराउनु भएको थियो। हामीलाई जानकारी आएको थियो। उहाँको बारेमा थप बुझ्दाखेरि उहाँ चाहिँ लामो समयदेखि त्यो कानुनी उल्झनमा फसिराख्नु भएका छ। यस्ता थुप्रै साथीहरू आफ्ना डकुमेन्टहरू को चाहिँ दुरुपयोग भएर अनाहकमा फस्नुभएका थुप्रै साथीहरू हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ आफ्ना डकुमेन्टहरू, पर्सनल डकुमेन्टहरू दिँदै गर्दाखेरि चाहिँ एकदम ठुलो ख्याल चाहिँ गर्नुपर्छ। अर्को चाहिँ स्क्यामका घटनाहरू पनि थुप्रै छन्, डिजिटल स्क्यामका घटनाहरू पनि थुप्रै भइराखेका छन्। कुवेत, कतार लगायतका देशहरूमा प्रहरीको वर्दी लगाएर अनि भिडियो कल गर्ने र त्यो भिडियो कलमा चाहिँ अकामाहरू देखाउन लगाउने, अकामा नम्बर, मोबाइल नम्बरहरू भन् म चाहिँ यहाँ पुलिसबाट बोलेको, तिमीहरूको चाहिँ केस परेको छ, के हो, सही हो कि होइन भन्ने लगायतका कुराहरूमा चाहिँ श्रमिक नेपालीहरू अथवा अन्य विदेशीहरूलाई पनि तर्साउने र तर्साएर चाहिँ उनीहरूसितबाट मोबाइल नम्बर अनि अकामा नम्बरहरू लिएर चाहिँ उनीहरूको बैङ्क खाता लगायतका कुराहरू चाहिँ ह्याक गरेर त्यो बैङ्क खाताबाट चाहिँ पैसाहरू निकाल्ने लगायतका अन्य गतिविधिहरू पनि बढिराखेको घटनाहरू आइराखेका छन्। तसर्थ यसतर्फ पनि तपाईँहरू सजग रहनुहोला। विभिन्न बैङ्क अनि त्यसपछि सुपर मार्केटहरू, मलहरूको अनि ब्रान्डहरूको नाउँमा चाहिँ फिसिङ लिङ्कहरू पठाएर पनि ठगी गर्ने गिरोहहरू सक्रिय छन्। त्यतातिर पनि एकदमै सक्रिय भएर लाग्नुहोला। नेपालमै पनि एउटा यस्तो गिरोह छ, जसले चाहिँ फेसबुक अथवा कसैको फेसबुक ह्याक गर्ने अनि त्यसपछि त्यो उसले को को व्यक्तिहरूसित च्याट गरेको छ, कुराकानी गरेको छ, उसका नजिकका साथीहरू को को छन्, आफन्तहरू को को छन्, त्यसपछि म्यासेज पठाउने अनि त्यसपछि लाइसेन्सको फर्म भर्न लागेको ओटिपी आएन, प्यान कार्ड भर्न लागेको ओटिपी आएन लगायतका विभिन्न बहानाबाजी गरेर सामाजिक सञ्जालहरू चाहिँ ह्याक गर्ने र त्यसरी सामाजिक सञ्जालहरू ह्याक गरिसकेपछि अनि आफन्त अरू अरूको पनि त्यसै गरी ह्याक गर्दै जाने र आफन्त नजिकका साथीभाइहरूसँग चाहिँ पैसा मागेर चाहिँ ठगी गर्ने गिरोह नेपालमा पनि सक्रिय छन् भने विदेशमा पनि एकदमै सक्रिय छन्। यसतर्फ पनि तपाईँ हामी एकदमै सचेत हुन जरुरी छ। वैदेशिक रोजगारीका लागि जाँदै हुनुहुन्छ भने पनि यस्ता र यस्ता विषयहरूमा चाहिँ जानकारी लिएर मात्रै जानुहोला। त्यसै गरी तपाईँहरू वैदेशिक रोजगारीका लागि जाँदै हुनुहुन्छ भने म्यान पावरहरू मार्फत मात्रै जानको लागि भनेर भन्नुहोला। एजेन्ट अथवा कन्सल्टेन्सीहरूको चाहिँ भर नपर्नका लागि तपाईँ र तपाईँका आफन्त साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराइदिनु होला। जो मान्यता प्राप्त म्यान पावर कम्पनीहरू छन्, नेपाल सरकारबाट मान्यता लिएर सञ्चालनमा आएका छन्, तिनीहरूबाट मात्रै वैदेशिक रोजगारीको प्रक्रियाहरू चाहिँ चाल्नुपर्ने हुन्छ। त्यसै गरी नेपालकै विमानस्थल प्रयोग गरेर मात्रै वैदेशिक रोजगारीमा जानुपर्ने हुन्छ। यी कुराहरू पनि तपाईँहरूले चाहिँ आफ्ना साथी आफन्तहरूलाई चाहिँ यस्ता कुराहरूको बारेमा पनि जानकारी गराइदिनु होला। भिजिट भिसामा परेर गएर अलपत्र पर्ने थुप्रै साथीहरू पनि हुनुहुन्छ होइन। त्यो अनाहकमा चाहिँ कति कुरा बुझेर आफै बुझेर जाँदा जाँदै र कति कुरा चाहिँ अरूको बहकाउमा लागेर दुःख पाउने श्रमिक साथीहरू पनि थुप्रै नै हुनुहुन्छ। यसतर्फ पनि हामीहरू चाहिँ सजग र चलाखो हुनुपर्छ। अर्को पनि एउटा विषयमा कुराकानी गरिहालौँ, हुन्डी कारोबार। अब धेरैजना साथीहरूले मैले एउटा भिडियो पोस्ट गरेको थिएँ श्रमिक सञ्जालमा, हुन्डी कारोबार सम्बन्धी, हुन्डी गर्नु हुँदैन भनेर, हुन्डी किन गर्नु हुँदैन भनेर भन्ने विषय पोस्ट गर्दाखेरि मेरो पैसा हो, हाम्रा पैसा हामीले जे सुकै गरौँ, तपाईँलाई के मतलब, के चासो भन्ने जस्ता विषयमा पनि हामीलाई चाहिँ म्यासेजहरू अनि कमेन्टहरू गरिराख्नुहुन्थ्यो साथीहरूले। हुन्डी किन गर्नु हुँदैन भने भोलि तपाईँ वैदेशिक रोजगारीका क्रममा तपाईँले कमाएर पठाएको पैसाको वैधानिक आय स्रोत देखिँदैन। त्यो आय स्रोत नदेखिने बित्तिकै भोलि तपाईँको चाहिँ आर्थिक अवस्था एकदम बलियो देखियो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्छ। त्यसतर्फ पनि तपाईँहरू चाहिँ सजग रहनुपर्छ। त्यो भएर पनि हुन्डी कारोबार गर्नु हुँदैन। अर्को, भोलि तपाईँ अहिले पो वैदेशिक रोजगारीमा हुनुहुन्छ, भोलि स्वदेशमै फर्केर उद्यम व्यवसाय गर्छु भन्ने लाग्ला। अनि अहिले सरकारले वैदेशिक रोजगारीबाट फर्किएर सरकार अनि स्थानीय तहहरूले पनि वैदेशिक रोजगारीबाट फर्केर आएकाहरूलाई चाहिँ आफ्नै गाउँठाउँमा केही पुनर्स्थापना गर्ने उद्देश्यले चाहिँ केही परियोजनाहरू सञ्चालन गरिराखेका हुन्छन्। त्यस्तो परियोजना सञ्चालनमा तपाईँ भाग लिन जाँदै गर्दाखेरि भोलि तपाईँ वैदेशिक रोजगारीमा गएको त देखिन्छ, केही कमाएर पठाएको वैधानिक स्रोतहरू देखिँदैन। त्यो भएर बैङ्किङ च्यानलकै प्रयोग गर्नुभयो भने तपाईँले पैसा कमाएर पठाएको वैधानिक स्रोतहरू पनि देखिन्छ बैङ्किङ च्यानलबाट। अहिले त झन् घर जग्गाको कारोबार गर्दाखेरि समेत आय स्रोतहरू खुलाउनुपर्छ, बैङ्किङ कारोबार मार्फत मात्रै घर जग्गाको कारोबार गर्नु पाइने भनेर नियम लिएर आइएको छ। भोलि तपाईँले घर किन्नु पर्ला अथवा जग्गा खरिद गर्नु पर्ला अनि बैङ्क मार्फत चाहिँ कारोबार गर्नुपर्ने हुन्छ। एकैचोटि चाहिँ टन्न पैसा लिएर गएर तपाईँले बैङ्कमा थुपार्दै गर्दाखेरि पनि बैङ्कले त्यहाँनिर पनि तपाईँको वैधानिक आय स्रोत के हो भनेर सोध्छ। भनेपछि यी र यस्ता थुप्रै कारणहरू छन्। यो त यहाँ तपाईँलाई पर्ने असर। भोलि हामीले एक दुई पैसाको लोभमा हुन्डी कारोबार गर्दै गर्दाखेरि चाहिँ हामीलाई कस्ता किसिमका चाहिँ उहाँ चाहिँ के के हुन सक्छन्। भोलि हुन्डी कारोबार गर्ने व्यक्तिले तपाईँको पैसा उता गन्तव्य देशबाटै ठगिदिएर भागिदिन सक्छन्। यस्ता थुप्रै घटनाहरू छन्। मलेसियामा पनि गत वर्ष म मलेसिया गएको बेलामा श्रमिक साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ होस्टेलमा बस्ने थुप्रै श्रमिक साथीहरूको चाहिँ झन्डै 70-75 हजार रियल के अरे रिङ्गेट पैसा चाहिँ सङ्कलन गरेर एकजना नेपाली फरार भएछन्। अब पहिला उहाँहरूले हुन्डी कारोबारको उहाँहरूले त्यही व्यक्ति मार्फत कारोबार गर्नुहुँदो रहेछ। त्यसै गरी उसले 6-8 महिना मजाले गरिदियो, कारोबार गर्यो, अनि त्यसपछि एकचोटि गयो पैसा लिएर, म एक दुई दिनपछि हालिदिउँला भनेर उसले पैसा लिएर गयो।
त्यसपछि त्यो व्यक्ति सम्पर्कमै आएन, न अब न समाउन जाने ठाउँ छ न केही गर्न सक्ने अवस्था छ। यसरी चाहिँ थुप्रै नेपाली साथीहरूले चाहिँ झन्डै त्यो चाहिँ अब उहाँहरूलाई थाहा भए अनुसारको चाहिँ त्यति भयो। त्यो लगायत अन्य त्यस्ता ठग व्यक्तिले अन्य कतिजनालाई चाहिँ ठगेर चाहिँ बेपत्ता भयो होलान्। त्यसतर्फ पनि हामीहरूले चाहिँ सजग हुनुपर्छ। अनि हामीले यसरी कमाएको पैसा हामीले दुई चार पैसा लोभ गर्दै गर्दाखेरि चाहिँ त्यस्तो पैसा आतङ्कवादी गतिविधिमा संलग्न प्रयोग हुन सक्छन् होइन, सुन लगायत अन्य कुराहरूमा चाहिँ प्रयोग हुन सक्छन्, ताकि त्यसले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई नै घाट असर पुर्याउँछ भने उता गन्तव्य देश हामी जहाँ काम गरिराखेका छौँ त्यहाँ पनि असर पुर्याइराखेको हुन्छ। त्यो भएर चाहिँ त्यतातिर पनि हामीले चाहिँ एकदमै ध्यान दिनु चाहिँ जरुरी छ। अब चाहिँ अब अर्को विषयतर्फ पनि लागौँ। हाम्रो कार्यस्थलमा सुरक्षित कसरी रहने भन्ने विषयमा पनि कुराकानी गरौँ। हुन त म सेफ्टीको मान्छे होइन, तर मैले हाम्रो काम गर्दै गर्दा हाम्रा श्रमिक साथीहरूले सानो हेलचेक्र्याइँ गर्दाखेरि ठुलो समस्यामा पर्नुभएको, ठुलो स्वास्थ्य जोखिममा पर्नुभएको कुराहरू धेरै देखेको छु, सुनेको छु होइन, भेटेको छु त्यस्ता साथीहरूलाई पनि। त्यो भएको हुनाले तपाईँ हामी थुप्रै साथीहरू कन्स्ट्रक्सन साइटतिर काम गर्छौँ, फ्याक्ट्रीतिर काम गर्छौँ होइन। सानो हेलचेक्र्याइँले गर्दा हामीले जीवनभरि पछुताउनु पर्ने ठुलो चाहिँ जीवनभरि पछुताउनु पर्ने र ठुलो दुःख भोगिराख्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यो भएको हुनाले कार्यस्थलमा काम गर्दाखेरि एकदमै चनाखो भएर अनि सेफ्टी गियरहरू, सेफ्टी मेजरमेन्टहरूको चाहिँ पुरा प्रयोग गरेर मात्रै काम गर्ने गरौँ होइन। आफू र आफ्नो सिफ्टमा काम गर्दै गर्दा आफ्ना साथीहरूको कता के गर्दै हुनुहुन्छ, एकले अर्कालाई चाहिँ केयर गर्ने बानी गरौँ, ताकि भोलि मेसिनमा च्यापिने होइन अथवा अन्य कन्स्ट्रक्सन लाइनमा काम गर्दै गर्दाखेरि चाहिँ हुने दुर्घटनाहरूबाट जोगिन पनि सकिन्छ। पानीहरू चाहिँ प्रशस्त मात्रामा पिउने गरौँ। हामीलाई थुप्रै श्रमिक साथीहरूको चाहिँ अहिले मृगौला सम्बन्धी समस्या, किडनीमा समस्या परेका थुप्रै रिपोर्टहरू आइराखेका छन्। त्यसतर्फ पनि हामीले चाहिँ ध्यान दिन जरुरी छ। खानपानमा त एकदमै ध्यान दिनुपर्छ हामीले, किनभने अब खानपान र स्वास्थ्यलाई ध्यान दिएन भने हामीले जतिसुकै पैसा कमाए पनि त्यो चाहिँ मतलबै हुँदैन। अहिले चाहिँ दुई चार वर्ष पैसा कमाइएला, भोलि त्यही दुई चार पैसा, दुई चार वर्ष कमाएको पैसालाई चाहिँ भोलि जीवनभरि उपचार गर्न पनि नपुग्ने अवस्था आउन सक्छ। त्यो भएर चाहिँ हामीले हाम्रो स्वास्थ्यमा पनि एकदमै ख्याल गर्नुपर्छ। मानसिक स्वास्थ्यलाई चाहिँ सधैँ प्राथमिकतामा राखेर सधैँ माइन्डफुलनेस हुने गरी बस्नुपर्छ। आफूलाई केही समस्याहरू परेका छन् भने पनि घर परिवारका सदस्यहरूमा सेयर गर्ने गरौँ होइन। यदि घर परिवारका सदस्यहरूले तपाईँहरूका कुराहरू सुन्नुहुन्न, व्यवस्था गर्नुहुन्छ भने नजिकका आफन्त साथीभाइहरूसँग चाहिँ त्यस्ता कुराहरू सेयर गरौँ, ताकि तपाईँका आफन्त साथीभाइहरूले चाहिँ तपाईँको परिवारहरूलाई पनि सम्झाउनको लागि चाहिँ मद्दत गर्न सक्नुहुनेछ। अलिक धेरै बोलेँ, एक्लै नै छु। अब हाम्रा श्रमिक साथीहरूका जिज्ञासाहरू पनि सुनौँ, तपाईँहरूसँग पनि त्यस्ता केही कुराहरू सेयर गर्न मन लागेका कुराहरू छन् भने तपाईँले हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै वैदेशिक रोजगारीको क्रममा रहँदै गर्दा अहिले पछिल्लो समय वैदेशिक रोजगारीका क्रममा के कस्ता समस्याहरू हाम्रा श्रमिक साथीहरूले भोगिराख्नु भएको छ, तपाईँहरूले को वरपर तपाईँले देख्दाखेरि ती कुराहरूको बारेमा पनि हामीलाई जानकारी गराइदिनु भयो भने अहिले वर्तमान स्थिति, वर्तमान समयमा चाहिँ वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूले यस्ता यस्ता किसिमका समस्याहरू चाहिँ अहिले भोगिराख्नु भएको रहेछ। यस्ता समस्याहरूलाई न्यूनीकरणका लागि नेपाल सरकारले के गर्न सक्छ र सम्बन्धित देशमा रहेका दूतावासहरूले कस्तो भूमिका खेल्न सक्छन् भनेर चाहिँ हामीले ती निकायहरूलाई पनि जानकारी गराउन चाहिँ सक्छौँ, ताकि तपाईँहरूले त्यो सूचनाहरू हामीलाई उपलब्ध गराइदिनु भयो भने ती सूचनाहरूले भोलि अहिले भोगिराख्नुभएका समस्याहरू अरू साथीहरूले चाहिँ भोग्नु नपर्ने स्थिति लिएर आउनका लागि चाहिँ त्यसले ठुलो मद्दत पुग्न सक्छ जस्तो लाग्छ। अब चाहिँ कमेन्टतिर लागौँ। चन्द्र रटगैयाजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार चन्द्र सर, उहाँ हामीलाई लामो समयदेखि युएईबाट हेर्नुहुन्थ्यो, उहाँले हामीलाई लामो समयदेखि चाहिँ हामीलाई पछ्याइराख्नु भएको छ, उहाँ अबुधाबीबाट भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद चन्द्र सर। त्यसै गरी हरिप्रसादजी हुनुहुन्छ, नमस्कार, म हाल युएईबाट भन्नुभएको छ। नमस्ते सर, आराम हुनुहुन्छ? अर्को साथी हुनुहुन्छ उर्नकाल बहादुर भनेर लेख्नु भएको छ। नमस्ते फ्रम मलेसिया भन्नुभएको छ। नमस्ते सर, आराम हुनुहुन्छ होला। त्यसै गरी हरिकृष्ण सर हुनुहुन्छ, नमस्ते सबैलाई भन्नुभएको छ। नमस्ते हरि सर। त्यसै गरी गमक सागर प्युठान भनेर लेख्नु भएको छ। नमस्ते सर, कुन देशबाट हेर्दै हुनुहुन्छ? त्यसै गरी राज गजुरेल हुनुहुन्छ, नमस्कार सबै साथीहरूमा, म साउदी अरबबाट राज गजुरेल, सबैजना आराम कुशल हुनुहुन्छ भन्नुभएको छ। म आरामै छु सर, तपाईँलाई के कस्तो छ, कामहरू के कस्तो चलिराखेको छ? अहिले त जाडो पनि होला है, जाडोको सिजन छ। सरोज नेपाल सरले लेख्नु भएको छ सबैमा नमस्कार भनेर। नमस्ते, उहाँ युएईबाट हुनुहुन्छ एकजना। उहाँले भर्खरै एकजना श्रमिक साथीको युएईमा हार्ट एट्याकबाट मृत्यु भएको छ, सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्नुभएको छ। कस्तो दुःखद खबर सुन्नु पर्यो, वैदेशिक रोजगारीका लागि, परिवार खुसी बटुल्नका लागि भनेर विदेशमा जानुभएका एकजना श्रमिक अकालमै आफ्नो ज्यान गुमाउन विवश हुनुभयो। उहाँका परिवार आफन्तजन कति पीडामा हुनुहुन्छ होला। मृत आत्माको चाहिँ हामीले चिरशान्तिको कामना गर्दछौँ। तपाईँहरू पनि वैदेशिक रोजगारीमा रहँदै गर्दाखेरि खानपान अनि त्यसपछि मानसिक स्वास्थ्य र आफ्नो व्यक्तिगत स्वास्थ्यलाई पनि एकदमै ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। सानो स्वास्थ्य समस्या, तपाईँलाई स्वास्थ्य समस्या आइहालेको खण्डमा भाषागत समस्या छ भने तपाईँले चाहिँ नेपालमा वीर अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालनमा छ। तपाईँले टेलिफोन मार्फत पनि चाहिँ आफ्नो स्वास्थ्य फोन गरेर भाइबर, वाट्सएप, इमो लगायतका माध्यमबाट फोन गरेर तपाईँले यो टेलिमेडिसिनको सेवा लिन सक्नुहुनेछ। म त्यो टेलिमेडिसिन सेवाको बारेमा जानकारी तपाईँहरूलाई जानकारी गराइदिइहाल्छु। यहाँ नम्बरहरू पनि सेयर गर्छु ताकि भोलि तपाईँहरूलाई पनि काम लाग्न सक्छ। म तपाईँहरूलाई यो नम्बर पछि सेयर गरिदिन्छु, अहिले खोज्दै थिएँ अलिकति भेटिनँ। त्यसै गरी नन्दराम अयरजीले नमस्ते सर भन्नुभएको छ। नमस्ते, आराम हुनुहुन्छ। सन भट्टराईजीले सर गल्फ कन्ट्रीको कुन कुन देशको लागि पुलिस क्लियरेन्स न अनिवार्य हो, प्लिज बताइदिनु होला भन्नुभएको छ। अहिले गल्फमा चाहिँ अनिवार्य गरेको भनेको चाहिँ युएईले नै हो, अरू देशहरूले चाहिँ त्यस्तो छैन। र पुलिस क्लियरेन्स निकाल्न सजिलो पनि छ। तपाईँ नागरिक एप नेपालमै हुनुहुन्छ र नागरिक एप चलाउनुहुन्छ भने नागरिक अथवा विदेशमै हुनुहुन्छ, तपाईँले नागरिक एप चलाइराख्नु भएको थियो भने नागरिक एपबाटै पुलिस क्लियरेन्स निकाल्न सकिन्छ। त्यसरी निकालेको पुलिस क्लियरेन्सलाई तपाईँले चाहिँ अनलाइनकै माध्यमबाट 500 रुपियाँ ई सेवा मार्फत अथवा कनेक्ट आइपिएसहरूको प्रयोग गरेर तपाईँले चाहिँ अनलाइन मार्फतै त्यो पुलिस रिपोर्टलाई चाहिँ कन्सुलर सेवा विभागको छाप लगाउन पनि सकिन्छ परराष्ट्रको। त्यो एकदमै सजिलो प्रोसेस छ। अहिले पुलिस क्लियरेन्स चाहिँ मैले थाहा पाएअनुसार चाहिँ युएईले चाहिँ खोजिराखेको हो, अरूले चाहिँ त्यस्तो छैन। नेत्र सुनुवारजीले नमस्ते है सबैलाई, म चाहिँ कतारबाट हेर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद नेत्र सर। कतारको कुन ठाउँमा हुनुहुन्छ? भीम खनालजी हुनुहुन्छ, सबै साथीहरूमा नमस्कार, कतारदेखि हेर्दैछु म पनि भन्नुभएको छ। नमस्ते सर, आराम हुनुहुन्छ होला, कतारको कुन ठाउँमा हुनुहुन्छ? जाडोको समय छ, आफ्नो ख्याल गरौँ है भनेर नेत्रजीले भन्नुभएको छ। पक्कै पनि हामीहरू यो चिसो मौसम छ होइन, काम गर्दाखेरि पनि आफ्नो विशेष ख्याल गर्नुहोला। त्यसै गरी रुममा बस्दै हुनुहुन्छ भने पनि र खानपानमा पनि एकदमै ध्यान दिनुहोला। महाराजजी खड्का हुनुहुन्छ, नमस्कार सबैजनालाई, म कुवेतबाट लाइभ हेर्दैछु र सुन्दैछु भन्नुभएको छ। नमस्ते सर, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँहरूसँग पनि अरू केही जिज्ञासाहरू छन् भने तपाईँले लेखी पठाउन सक्नुहुनेछ हामीलाई। श्रमिक सञ्जालको फेसबुक पेजमा पनि तपाईँले लेखिसक्नु, फेसबुक पेजको म्यासेन्जर मार्फत पनि तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ भने अहिले पढ्न नभ्याएका कमेन्टहरू पछि हामी तपाईँहरूले जिज्ञासाहरू राख्नुभएको खण्डमा हामी पछि पनि तपाईँको कमेन्ट पढेर रिप्लाई दिने नै छौँ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी तपाईँलाई कस्तो लाग्छ र यो यस्तो किसिमका जानकारीहरू अन्य थुप्रै साथीहरू समक्ष पुर्याउनु पर्छ भन्ने लाग्छ भने तपाईँ सम्पूर्ण साथीहरूले चाहिँ यो फेसबुक लाइभलाई एक एक सेयर गरिदिनु भयो भने तपाईँका अरू साथीहरू जसले चाहिँ श्रमिक सञ्जाललाई फलो गर्नुभएको थिएन उहाँहरूले चाहिँ फलो गरेर चाहिँ विभिन्न किसिमका जानकारीमूलक कुराहरू चाहिँ थाहा पाउन सक्नुहुने थियो। मैले चाहिँ रिक्वेस्ट गरेँ सबै साथीहरूलाई चाहिँ यो लाइभ चाहिँ सबैजना साथीहरूले एक एक सेयर गरिदिनु भयो भने तपाईँले सेयर गरेका कुराहरू चाहिँ के सेयर गर्नुभएछ भनेर चाहिँ अरू थुप्रै साथीहरू समक्ष चाहिँ पुग्ने थियो। हामीले पस्कने कुराकानीहरू, त्यसपछि जानकारीमूलक सामग्रीहरू चाहिँ अन्य थुप्रै साथीहरूमाझ पुग्ने थियो भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। आगामी हप्ता फेरि भेटौँला। हवस्, नमस्ते।